भाइ तल जानु खोजिरहेको।
हामी चाहिँ आज कहाँ आएको छौँ?
मदन भण्डारी पार्कमा।
हेलो नमस्ते, म फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो लिएर। हजुरहरूले देख्न सक्नुहुन्छ आज यो चाहिँ साँझको भिडियो बन्दैछ, स्टार्ट हुँदैछ साँझ 5 बजेबाट। हामी चाहिँ मदन भण्डारी पार्कमा आएको छौँ, छोरी र म अनि बाबु। हजुरहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ धेरै मान्छेहरू फोटो भिडियो खिच्न अनि बस्न आउँछन्। एकदम शीतल छ, रुखहरू धेरै भएर यहाँ शीतल छ। मदन भण्डारीको पार्क छ। उहाँ चाहिँ मदन भण्डारीको शालिग हो। यहाँनिर फोटो खिच्ने र भिडियो बनाउनेको एकदम भिड लागिराखेको थियो हामीहरू आउँदाखेरि पनि। त्यति बेला एउटा सानो बाबु भेट्यो, खै कसको बाबु हो थाहा छैन, तर नानीसँग खेलिरहेको थियो, नानी बाबुसँग खेलिरहेको थियो एकदम मजाले। चिनेको त होइन, त्यही पनि खेलिरहेको थियो। सानो मान्छेले, बच्चाले बच्चा नै मन पराउँछ। ल हेर्नुहोस्, उता चाहिँ मदन भण्डारीको साइकल। हेलो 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 जी। नानी बाबुहरू माथि चढेको देखेर सानो बाबुलाई पनि चढ्न मन लाग्यो। अनि त्यसपछि मैले सानो भिडियो पनि लगाइदिएँ। यो सानो बाबुको हो मलाई पनि थाहा छैन, तर नानी बाबुसँग खेलिरहेको थियो एकदम मजाले, नमस्ते गर्दैछ मलाई। यो साइकल चाहिँ मदन भण्डारीको लागि राखिएको हो, किनभने उहाँले आफ्नो जीवनमा साइकलको यात्रा गर्नुभएको कारणले उहाँको नाममा यो साइकल राखिएको छ। यहाँ चाहिँ एउटा सानो बुक जस्तो छ, त्यसमा उहाँको विचारहरू राखिएको छ। अब चाहिँ हामी घर आउन लागिसक्यौँ मदन पार्क घुमेर। हजुरहरू पनि आउन सक्नुहुन्छ, कोटेश्वर नजिकै हुनुहुनेहरू। एकदम राम्रो छ, त्यहाँ फोटो भिडियो खिच्न पाइन्छ, बस्न पाइन्छ, एकदम राम्रो छ। म चाहिँ घर आउने बेलामा मन्दिर पनि एकचोटि दर्शन गरेर आइसकेँ। हजुरहरू पनि आउन सक्नुहुन्छ। यो मन्दिर चाहिँ कोटेश्वरको महादेव मन्दिर हो। यहाँ चाहिँ साँझ बिहान पूजा हुन्छ, दिउँसो चाहिँ बन्द हुन्छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ महादेव स्थान मन्दिर। मन्दिरभित्र पनि हामी 5-10 मिनट जति बस्यौँ, किनभने साँझ पर्न लागेको थियो, त्यसैले हामी धेरै समय बसेनौँ। तर हामीहरूको सबैभन्दा ठुलो आस्था विश्वास त हो नि मन्दिरमा भगवान हुनुहुन्छ भनेर। देख्न त कसले देखेको छ र, हामीहरूले फिल गरेर भगवान हुनुहुन्छ, उहाँ नै भगवान हो भनेर विश्वास राख्छौँ। त्यही भएर हामीलाई लाग्छ सायद मन्दिरभित्र साँच्चीकै भगवान हुनुहुन्छ, भगवानले हामीलाई देख्नुहुन्छ भन्ने हामीले आस्था विश्वास राख्छौँ, होइन र? यहाँ मन्दिरमा ठुलो ऐना राखेको छ, त्यो ऐनामा हामी फोटो खिच्दैछौँ। हिजोको छोटो मिठो भिडियो मैले त्यहीँ इन्ड गरेँ अनि दोस्रो दिनको भ्लग पनि म फेरि यसैबाट कन्टिन्यू गर्दैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो दिदी अर्थात् हाँसु, हजुरहरूको भाषामा के भन्छ, हाम्रो भाषामा हाँसु भन्नुहुन्छ बुढाको दिदीलाई। दिदीले कोइराल अनि अमला पनि ल्याउनु भएको थियो, अरू पनि धेरै ल्याउनु भएको थियो, तर मैले भिडियोमा देखाएन। पक्कै पनि हजुरहरूले यो ठुलो अक्षरमा एलए लेखेको बोर्ड देख्ने बित्तिकै थाहा पाइहाल्नुभयो। आज चाहिँ नानी बाबुको रिजल्टको आउट हुने दिन थियो, त्यसैले म चाहिँ मेरो नानी बाबुको रिजल्ट लिन एलए स्कुलमा गएको छु। हजुरहरूले पनि आएर आफ्नो नानी बाबुको लिइसक्नुभयो होला। कतिजनाको बच्चाहरू लिटिल एन्जलमा पढ्दै हुनुहुन्छ। यो चाहिँ नानीले बर्ड म्यागजिन देखाउँदैछ। यो चाहिँ लिटिल एन्जलको बुक हो, जसमा प्रत्येक नानी बाबुहरूले गरेका क्रियाकलाप र उनीहरूको प्रतिभालाई समावेश गरिएको हुन्छ यो बुकभित्र। मलाई पनि साह्रै मनपर्छ। त्यहाँभित्र हरेक नानी बाबुहरूको प्रतिभा देखाइएको हुन्छ। ल हेर्नुहोस् त कति राम्रो फुल फुलेको छ। यहाँ चाहिँ एकदम सुन्दर शान्त वातावरण छ, चारैतिर रुख बिरुवाहरू, बिचमा स्कुल छ, चराचुरुङ्गीको आवाज अनि सुन्दर शान्त वातावरण भएको ठाउँमा छ लिटिल एन्जल स्कुल। हजुरहरूले पनि वातावरण देखेर थाहा पाइहाल्नुभयो कति सुन्दर अनि शान्त छ भनेर।
अब म चाहिँ नानीको रिजल्ट लिन जाँदैछु। बाबुको लिइसकेँ, बाबुको पनि रिजल्ट आएको थियो। अब नानीको कस्तो आएको छ हेर्नुपर्छ। उहाँ चाहिँ नानीको इङ्ग्लिस टिचर। हामीले नानीको रिजल्ट लिएर पनि आइसक्यो बाहिर। बाहिर यस्तो राम्रो वातावरण छ, घाम लागिरहेको थियो। अनि यता चाहिँ पानीको व्यवस्था पनि राखेको छ, चिसो तातोको। हामीहरू एकछिन टिचरहरूसँग कुराकानी गरेर नानीको रिजल्ट लिएर आइसक्यौँ। त्यसपछि नानीलाई पनि एउटा बुक दिनुभयो। सबै विद्यार्थीहरूलाई एउटा एउटा बुक दिनुहुन्छ। यहाँ चाहिँ कति राम्रो बगैँचा जस्तै थियो, सबैले फोटो खिच्दै थियो। हामीहरूले पनि फोटो भिडियो बनायौँ यो फुलको अगाडि। यो चाहिँ पार्किङ एरिया हो लिटिल एन्जल स्कुलको। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, लिटिल एन्जलको बारेमा लेखिएको छ। हजुरहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ बसहरूको रुट हो लिटिल एन्जलको। हामीहरू घरदेखि सातो बाटोसम्म बसमा गयौँ। त्यसपछि सातो बाटोसम्म लिटिल एन्जलको बस हामीहरूलाई लिन, विद्यार्थीहरू अभिभावकहरूलाई लिनको लागि बस सातो बाटोसम्म आउने र पुर्याउँदा पनि सातो बाटोसम्म पुर्याउने व्यवस्था मिलाउनु भएको थियो। सर म्यामहरूलाई धेरै धेरै धन्यवाद। र अब नानी पनि पास भएर 7 कक्षाबाट 8 कक्षामा जानुभयो यसपालिदेखि। ल हेर्नुहोस्, चारैतिर फुलहरू कस्तो राम्रो फुलेको थियो कि लिटिल एन्जल स्कुलको। यो फुल चाहिँ मलाई पनि साह्रै मन पर्यो। बाटोमा आउँदाखेरि हामीहरूले यहाँ एउटा सानो नर्सरी देख्यौँ। नर्सरीको अगाडि एकदम राम्रो फुल फुलिरहेको थियो, त्यसैले मैले सानो भिडियो पनि लिइसकेँ। अब हामीहरू चाहिँ बस छुटेको थियो, त्यसैले हामी चाहिँ सातो बाटोसम्म हिँडेर आउँदैछौँ। ल हेर्नुहोस् कस्तो राम्रो। यो चाहिँ नानी बाबुको रिजल्टको फाइल हो। यो भित्र रिजल्ट छ, तर मैले बाहिर देखाइनँ। त्यही बेलामा नानी बाबुलाई भोक लाग्यो भन्यो, त्यसैले मैले खाजा खुवाएको। हामी चाहिँ मोमो खाँदैछौँ। सबैको फेभरेट खाना मोमो नै होला, बुढादेखि बच्चासम्मको, होइन? त्यसपछि हामी चाहिँ बस चढेर घर आइसक्यौँ। आजको भिडियो यति मात्रै। अर्को भिडियो लिएर म फेरि पनि आउनेछु। Thank you, take care, bye. हजुरहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्।